नमस्कार सबैजनालाई, स्वागत छ तपाईहरुलाई सुपर कुकिङमा। आज पनि नयाँ फुड भ्लगको साथमा उपस्थित भएको छौँ। आजको हाम्रो रेसिपी चाहिँ भुटन छ। मैले खासमा भुटन चाहिँ अलि धेरै लिएर आउनु खोजेको थिएँ, 1 किलो जति मैले खोजेको। यहाँ हाम्रो नजिकै खसी काटेको थियो, अनि लिन जाँदा जाँदै बिहान उठ्दा उठ्दै ढिलो भएछ, जाँदाखेरि त सकिसकेको रहेछ। अनि त्यही भएर मैले आधी केजी मात्र लिएर आएको छु। ल अब खसीको भुटन बनाउन सुरु गरौँ है त। त्यसको लागि चाहिँ सबैभन्दा पहिलो प्रोसेस चाहिँ यसलाई पखाल्नुपर्छ। पखाल्नको लागि चाहिँ अब यसलाई 2-3 पानी मजाले पखाल्नुपर्छ। यो मैले उताबाट लिएर आउँदाखेरि त्यति राम्रोसँग क्लिन भएको जस्तो लागेन। अनि यो पखालिसकेपछि चाहिँ बोइल गर्नको लागि तेजपत्ता, ज्वानो, बेसार र सौँफ हालेर बोइल गर्छौँ। यो हालेर बोइल गर्दाखेरि चाहिँ स्मेल अलिक कम आउने भएको कारणले गर्दाखेरि त्यो हालेर बोइल गर्छ। पहिला सुरुमा चाहिँ यसलाई पखाल्न सुरु गरौँ। यसलाई चाहिँ यसरी भित्रभित्रसम्म राम्रोसँग पखाल्नु पर्दछ। मैले यसलाई 3 पानीले पखालिसकेको छु। अब यसलाई चाहिँ बोइल गर्नुतिर लागौँ। यो भुटनमा चाहिँ यस्तो कालो हुन्छ, यसलाई चाहिँ हामीले यो बोइल भएको पानीमा एकछिन डुबाएर यसरी छोडिसकेपछि यसको कालोपन जान्छ। यसलाई चाहिँ यसरी हालेर निकाल्ने, अनि यसलाई चाहिँ यसरी राखेर यस्तो गरिसकेपछि यसको यो कालो हेर्नुहोस् त यसरी जान्छ। हाम्रो चाहिँ यहाँ गाउँमै खसी काटेको कारणले गर्दाखेरि उनीहरूले चाहिँ त्यति राम्रोसँग क्लिन गरेर दिएको थिएनन्, त्यही भएर मैले आफै नै घरमा क्लिन गर्दैछु। यो सफा गरिसकेपछि चाहिँ यस्तो राम्रो देखिन्छ। अब चाहिँ मेन बोइलको प्रोसेसमा लाग्दैछु। बोइल गर्नको लागि चाहिँ मैले यसमा तेजपत्ता हालेको छु, सौँफ हालेको छु, ज्वानो अनि थोरै बेसार अनि थोरै नुन पनि एड गरेको छु। यसलाई एकछिन उम्लिन दिउँ। उम्लिसकेपछि मात्र हामीले त्यो भुटन यसमा हाल्छौँ। यसलाई एकछिन उम्लिन दिउँ, हामी चाहिँ अरू कामहरू गरौँ है त। हाम्रो पानी पनि बोइल भइसकेको छ। अब यो बोइल भएको पानीमा चाहिँ अघि हामीले सफा गरेर राखेको भुटन यसमा हालिदिने। हाम्रो लगभग 15-16 मिनट बोइल भइसकेको छ। अब यसलाई चाहिँ हामीले निकालेर एकछिन सेलाउन राखेर अनि यसलाई सानो सानो आफूलाई कस्तो पिसमा चाहिन्छ त्यसरी नै कटिङ गर्छौँ। हाम्रो भुटन सेलाइसकेको छ। अब यसलाई चाहिँ कत्रो साइजमा मनपर्छ त्यत्रै साइजमा कटिङ गरेँ। मलाई चाहिँ हल्का सानो सानो साइज नै मनपर्ने भएको कारणले गर्दाखेरि मैले चाहिँ यत्रो साइज बनाएको छु। तपाईँहरूलाई ठुलो पिस मनपर्छ भने ठुलो पिस पनि बनाउन सक्नुहुन्छ। हाम्रो भुटनको कटिङ पनि रेडी भइसकेको छ। अब यो भुटन बनाउनको लागि चाहिने चाहिँ प्याज, टमाटो, धनियाँ, धुलो खोर्सानी, अदुवा लसुनको पेस्ट, नुन, अनि यो चाहिँ टिमुर, जिरा धनियाँको धुलो, गरम मसला, बेसार, मरिचको धुलो अनि तोरीको तेल छ। अब चाहिँ हामीले भुटन बनाउनतिर लागौँ है त। मैले चाहिँ यसमा तोरीको तेल युज गरेको छु। मलाई चाहिँ तोरीको तेल मनपर्छ। हाम्रो तेल पनि तातिसकेको छ। अब यसमा चाहिँ भुटन हाल्नुपर्छ। क्यामेराम्यान चाहिँ डराएर भाग्नु भएको छ, उहाँ टाढा गएर बल्ल बल्ल जुम गरी गरी खिच्नु भएको छ। यसलाई एकछिन रातो हुने गरी भुट्ने। ग्यास चाहिँ धेरै हाई नगर्नु होला, मिडियम फ्लेममा गर्नुपर्छ, नभए यो डढ्छ। यसलाई भुट्दाखेरि चाहिँ छोपेर भुट्नुपर्छ, यो पड्केर फेरि बाहिर उछिटिन्छ, आफूलाई लाग्न सक्छ। त्यही भएर यसलाई भुट्दाखेरि चाहिँ छोप्दै भुट्दै गर्नुपर्छ। ल हाम्रो भुटन पनि राम्रोसँग फ्राई भएको छ, हेर्नु त कस्तो रातो भएको छ। अब यसमा चाहिँ हामीले अनियन हाल्ने, त्यसपछि तेजपत्ता, अनियन पाकिसक्यो। अब यसमा हामीले जिन्जर गार्लिक हाल्दैछौँ। जिन्जर गार्लिक हालिसकेपछि हामीले बेसार एड गर्छौँ।
बेसारलाई एकछिन मजाले भुट्ने। त्यसपछि हजुरहरूलाई कतिको पिरो चाहिन्छ स्वाद अनुसारको खुर्सानी हाल्नुहोला। त्यसपछि जिरा धनियाँको धुलो, त्यसपछि गरम मसला, टिमुरको धुलो पनि हाल्नुहोला। यसले चाहिँ एकदम मिठो टेस्ट लिएर आउँछ। अनि आफूलाई चाहिने स्वाद अनुसारको नुन। मसला भुटिसकेपछि हामीले चाहिँ यसमा टमाटर एड गर्दैछौँ। अब ओहो, कस्तो मिठो बास्ना आएको छ, खाउँ खाउँ लागिसक्यो मलाई त। तर एकैछिन अझै पाक्न बाँकी नै छ, पाकिसकेपछि खाउँला। अब हाम्रो पाक्नु पाक्नु लागेको छ। यसलाई एकैछिन टमाटर गल्ने हिसाबले पकाउनु पर्छ। जब यो तेल थोरै थोरै माथि माथि आउँछ त्यसपछि हाम्रो भुटन पनि रेडी हुन्छ। हाम्रो भुटन पनि अब रेडी भइसकेको छ। अब फाइनलमा चाहिँ हामीले धनियाँ हाल्छौँ। त्यसपछि हाम्रो भुटन रेडी भयो। ल हेर्नुहोस् त कस्तो राम्रो भएको छ। हाम्रो भुटन रेडी भइसकेको छ। म चाहिँ अब सर्भको लागि रेडी गर्दैछु। यो सर्भ चाहिँ मलाई नै हो फेरि। फाइनली हाम्रो खसीको भुटन चाहिँ रेडी भएको छ। अब यसलाई चाहिँ हामीले स्न्याक्स बनाएर पनि खान सकिन्छ, खानासँग पनि खान सकिन्छ। अब चाहिँ म चाहिँ टेस्ट गर्छु कस्तो भएको छ है त हाम्रो खसीको भुटन। यम्मी, मिठो भएको छ। कस्तो लाग्यो त भिडियो हजुरहरूलाई कमेन्ट गरेर फिडब्याक दिनुहोला। अनि यस्तै यस्तै भिडियो हेर्नको लागि सुपरलाई सब्सक्राइब गर्नुहोला। Thank you for watching.